साधना हो। यो काम गर्नलाई पनि साधना पश्चात मात्रै हामीले त्यसलाई पूर्णता दिन सक्छौँ। वास्तवमा यो ठाउँ एउटा भूगोलको दृष्टिकोणले पनि यस्तो खालको जमिन यहाँ रहेछ, टापु जस्तो, समुद्रका बिचमा एउटा टापु हुन्छ, त्यो टापुलाई सिँगारपटार गरेर त्यहीँ नै आय आर्जन गर्न सकिन्छ। हामी जस्तो भूगोल छ त्यही अनुसारले पर्यटनसँग जोड्यौँ, उद्यमसँग जोड्यौँ, उत्पादनसँग जोड्यौँ भन्ने खालको सोच हामी नेपालीमा पनि छ। हामीले समृद्धि गर्न ल्याउनका लागि केही न केही काम गर्नुपर्छ, केही न केही उद्यम गर्नुपर्छ, केही न केही रोजगारीसँग जोडिनुपर्छ, अनि मात्रै समृद्धि ल्याउँछौँ। समृद्धिले दिने खुसी चाहिँ हामीले खोजेको खुसी हो। सुखी त्यस पछाडि हामी सुखी हुन्छौँ भन्ने खालका कुराहरू लिएर नै आज यो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष जो चाहिँ यसको परिकल्पनाकार हो, उहाँले जुन एउटा परिकल्पना गर्नुभयो 74 सालदेखि निर्वाचित भएर यो ठाउँलाई, यो डाँडोलाई जहाँ वडा कार्यालयको भवन बनिरहेको छ, यो क्षेत्रलाई केही न केही सुन्दर बनाऊँ, जसले अहिले हामी यहाँबाट हेरिरहेछौँ उता पर अर्नीको हाइवेमा गुडेका गाडी पनि देखिन्छन्, अहिले नजिकै आएको हेलिप्याड छ, वरिपरिका पहाडहरू पनि त्यत्तिकै देखिएका छन्, यहाँ मठ मन्दिर छ, तल हेरो डाँडा, उता हेरो बाटो सडक, यो जस्तो सुन्दर ठाउँलाई अझै राम्रो सुन्दर र पर्यटकीय क्षेत्र पनि कसरी बनाउने भन्ने एउटा जुन एउटा सोच राख्नुभएको छ, त्यो सोचको सुरुवातीको दिन हो आज। यसलाई आज हामीले चियाका बिरुवा मात्रै रोप्ने होइन, हाम्रो सोचको बिरुवा रोपेर त्यसलाई एउटा गन्तव्यमा पुर्याउने दिन पनि भएको हुनाले म वडाध्यक्ष लगायतको यो सम्पूर्ण वडा समिति र यसलाई साथ दिनुहुने 10 नम्बर वडावासी सम्पूर्णलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। अहिले नहतारिनुहोस्, म सबै परिवारलाई भन्न चाहन्छु, हामी पनि नेपालमै केही गर्न सक्छौँ, नेपालले नेपालका चिजहरूलाई बाहिर चिनाउन सक्छौँ। धेरै महँगो पढाइ गरेर हाम्रा बच्चाहरूलाई हामीले पढाएका हुन्छौँ, ब्रेन ड्रेन भएको छ, हाम्रो मस्तिष्क पढिसकेर नर्सरीदेखि ब्याचलरसम्म पढिसकेका बच्चाहरू चाहिँ विदेशिनु परेको छ। बाहिर बसेर त हो के गर्छ नेपालले भनेको छ, तर यही काम हामी नेपालमा गर्दैनौँ। यहाँबाट बाहिर गएर भोलिपल्टदेखि चाहिँ त्यहाँका डिपार्टमेन्टल स्टोरमा काम गर्छौँ, त्यहाँका होटलमा काम गर्छौँ, तर हामी नेपालमै भएको डिपार्टमेन्टल स्टोरसँग काम गर्दैनौँ।
सूर्यविनायक नगरपालिकाको एउटा नयाँ खालको काम हो। हामीले नगरपालिकालाई कसरी चिनाउने भन्ने तहमा विभिन्न नयाँ कामहरू गर्ने सोचाइ राखिरहँदाखेरि यो 10 नम्बर वडाको अघि नै भनौँ यत्रो जग्गा, यो ठाउँमा वडा कार्यालय भएको, स्कुल भएको, यो मन्दिर भएको, यो रमणीय ठाउँ, यसलाई कसरी विकास गर्ने भनेर वडाज्यूले अघिल्लो कार्यकालदेखि सोच्नु भएको रहेछ। हामीले त लगभग 2 महिना अगाडि मात्र भन्नुभयो, यस्तो खालको प्रस्ताव ल्याएको थियो, के गर्ने भन्नुभयो। अनि मैले नै भने उहाँलाई, यो त नगर प्रमुखको वडा हो, मेयर साहबको वडा, त्यहाँ पनि सोचेको कुरा पुरा नहुने भन्ने हुन्छ र तपाईँ प्रोग्राम अगाडि बढाउनुहोस्, काम त अटोमेटिक भइहाल्छ नि भन्ने कुराको मैले उहाँलाई भनेँ। अनि त्यसपछि उहाँले ल ठिक छ नि त, त्यसो भए सहकार्य गर्दै जाउँ भन्नुभयो। उपप्रमुखज्यूसँग सल्लाह गर्नुभयो र यो सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गर्दाखेरि यहाँ उपयुक्त हुन्छ भन्ने कुराहरू देखियो। यो काठमाडौँ उपत्यकाकै मात्र एउटा ललितपुरमा छ भनेपछि हामी नगरपालिकालाई चिनाउने गरी यहाँ चिया खेती गरौँ भन्ने कुरा हो। र यसलाई यहाँ हाम्रो सार्वजनिक जग्गामा गरिसकेपछि सँगै नजिकै भएका स्थानीय व्यक्तिहरूलाई पनि आय स्रोतमा कसरी जोड्ने, कसरी रोजगारीमा जोड्ने भन्ने कुराहरू रह्यो। अहिले हामीले विकासका पूर्वाधारहरू यो लगत्तै 7 वर्षदेखि हामीले धेरै विकासका कामहरू गरेका छौँ। हाम्रो वडा नै नचिनिने गरी धेरै ठुला ठुला संरचनाहरू हामीले निर्माण गरेका छौँ। तर व्यक्तिको आय स्रोत जोडिएन, व्यक्तिलाई रोजगारीसँग जोडिएन भन्ने कुराहरू आएको छ। अब व्यक्तिलाई कसरी रोजगारीसँग जोड्ने, कसरी आयमूलक कामहरूसँग जोड्ने भन्ने कुराहरू गरिरहँदाखेरि सूर्यविनायक नगरपालिका विशेष गरी पर्यटन क्षेत्रमा अलि बढी आम्दानी हुनसक्छ। हामीसँग धेरै पर्यटकीय डाँडाकाँडाहरू छन्, धार्मिक क्षेत्रहरू छन्, यहाँ बाहिरका मान्छेहरू आएर यहाँनिर बस्ने वातावरण हामीले निर्माण गर्नुपर्छ भन्ने तहमा कुरा गर्दा यो पनि एउटा पर्यटकीय क्षेत्रमा अगाडि बढ्ने र स्थानीयलाई आय स्रोत बढाउने भन्ने कुराको रूपमा हामीले लिएका छौँ।
सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा विगतमा काँक्रोको लागि प्रख्यात थियो। काँक्रोको लागि प्रख्यात भइराख्दाखेरि म स्मरण गराउन चाहन्छु, म बच्चै थिएँ, हाम्रो बुवाहरू धनकुटा र पाखरीबासमा गएर काँक्राको बेर्ना लिन गएको मलाई अनुभव छ। र त्यो बेला ल्याउँदाखेरि काँक्रो लगाइराख्दाखेरि काँक्रो हुन्छ र सिपाटलमा काँक्रो हुन्छ र भने जस्तो स्थिति थियो। आलुको खेती गर्दाखेरि पनि त्यो बिरुवाहरू ल्याउँदाखेरि पहिला दानाबाट हुन्थ्यो, पछि तपाईँको यो बट्टामा सानो सानो बियाँ ल्याएर पनि फेरि बिउको लागि बिउ उत्पादन भयो। नयाँ नयाँ प्रविधि ल्याउँदाखेरि अलिकति सङ्कोच हुने, यो प्रविधि सफल हुन्छ कि हुँदैन भन्ने कुरा स्वाभाविक कुरा हो। यो मानवीय चेटको कुरा पनि हो, स्वाभाविक कुरा हिसाबले लिनुपर्छ। र यो नयाँ कुरा गरिराख्दाखेरि प्राविधिक दृष्टिकोणले यो ठिक छ कि छैन भनेर प्राविधिक दक्ष व्यक्तिहरूसँग जुन वडा अध्यक्षज्यूले सहकार्य गर्नुभएको छ, अगाडि बढ्नुभएको छ, गर्दै जाँदाखेरि सफलता मिल्ने कुरामा सकारात्मक ऊर्जा र सोचका साथ हामी अगाडि बढ्यौँ भने त्यो हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। मलाई यहाँ डर के हो भन्दाखेरि वडा कार्यालयले इनिसिएसन गरेर यतिको नवीनतम सोचका साथ तपाईँ हामी सबैको सहभागितामा अपनत्व होस् भनेर यतिका कार्यक्रम राखेर अगाडि बढिराख्दाखेरि कालोको चिया बोट भाँचिँदाखेरि हाम्रो मन दुख्छ कि दुख्दैन भन्ने कुराहरू मैले यहाँहरूमाझ राख्न चाहेँ।
मेरा आदरणीय स्थानीय दाजुभाइहरूसम्म एकदम क्षमा माग्न चाहन्छु, किनभने मैले यो ठाउँमा केही यो गुफाको डाँडोमा काँडै काँडा थियो, सधैँ काँडा र झाल फाड्दा फाड्दा वर्षको लाखौँ रुपियाँ त्यसमा खर्च गर्नुपर्ने बाध्यता थियो र यो डाँडोलाई के गर्ने होला भनेर मैले अघिल्लो कार्यकालमै सोचेको थिएँ र त्यो बेलामा मैले साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि त्यो काम यो काम पुरा हुन सकेन र मेरो दोस्रो कार्यकालमा आइसकेपछि यहाँ एउटा केही गर्नुपर्छ भनेर अहिलेको कार्यवाहक उपप्रमुखज्यूलाई मैले यहाँ एउटा चियाको काम गरौँ न भन्ने कुराहरू प्रस्ताव राखेँ। त्यसमा धेरै राम्रो काम गर्नुभयो, गरौँ न त भन्ने कुराहरू उहाँले हौसला दिनुभयो र वडा अध्यक्ष साथीहरूसँग मैले सरसल्लाह गरेँ, तपाईँ आँट्नुहोस्, तपाईँको पछाडि म छु भन्नुभयो र यो कार्यक्रम आजको यो वृक्षारोपण भइरहने ठाउँमा सरसफाइ लगायतका कामहरू सुरु गरियो। यो विषयमा स्थानीय दाजुभाइलाई त्यति जानकारी नभएकोमा म क्षमा माग्छु, अघि पनि भनिसकेँ। र यो राम्रै काम गर्न लागेको हुँदा कतै कहीँबाट विवाद आउँदैन, सहयोग हुन्छ भन्ने लाग्यो र आँटले गरियो। तपाईँ सबैले साथ र सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सूर्यविनायक नगरपालिका 10 नम्बर वडा चितपाल को तर्फबाट र यस कार्यक्रमको तर्फबाट सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट न्यानो अभिवादन भन्न चाहन्छु। सूर्यविनायक नगरपालिका एउटा रमणीय स्थल हुँदाहुँदै हाम्रो नगरपालिकालाई आगामी दिनमा कसरी चाहिँ एउटा प्रविधि मैत्री र आय स्रोतका बाटाहरू पर्यटक प्रवर्धन र हाम्रो आय स्रोत कसरी वृद्धि गर्ने भन्नेतर्फ हामीले यो कार्यक्रम नगरपालिकाले राखेको छ। यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रम सफल बनाउन पाल्नुभएका यहाँ सम्पूर्ण उपस्थिति महानुभावहरूमा म स्वागतम भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू खटिनु भएको छ, उहाँहरूको योगदान सधैँ यो अविस्मरणीय रहनेछ। सूर्यविनायक नगरपालिका वडा नम्बर 10 मा हामीले यो काम गरिरहँदाखेरि अब एक्स्ट्रा एक्टिभिटिज र हाम्रो वडामा चाहिँ लाभ हुने, अब आय स्रोत बढाउने खालको चाहिँ पर्यटकीय प्रवर्धनको लागि यो कार्यक्रम हामीले शुभारम्भ गरिरहेका छौँ। हाम्रो सम्पूर्ण उपस्थिति महानुभावहरूले यो भिजिट गरिसक्नु भएको छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगमा यो कार्यक्रम सफल हुन गइरहेको छ। दिनरात हामी जनप्रतिनिधिले मात्र नभइकन सम्पूर्ण चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरूको साथ र सहयोग हामीले काम गर्दै जाँदा हुने त्रुटिलाई कसरी औँल्याउँदै सल्लाह सुझाव दिनुहुन्छ र आगामी दिनहरूमा एउटा हौसला प्राप्त गर्नुहुनेछ भन्ने पनि मैले आशा व्यक्त गरेको छु।
4 रोपनी जग्गामा चाहिँ आफ्नै खेतीबाट सुरु गरेको चिया बगान आज हामीले चाहिँ 95 हेक्टरमा चाहिँ गरेर देश विदेशमा पुर्याउन सफल भएको छौँ। त्यसले गर्दाखेरि यो यहाँ सुनाइराख्दा यहाँहरूलाई हौसला नै लाग्छ होला भन्ने मैले अनुमान पनि गरेको छु, किनभने आज यहाँ कमसेकम सानो भए पनि सुरु गर्न खोज्नु भएको छ। यसले धेरै बृहत्तम रूपमा चाहिँ आम्दानीको हिसाबले चाहिँ चिया उत्पादन गरेर देश विदेशमा पठाउने भन्दा पनि यो एउटा डोमेस्टिक हिसाबले चाहिँ यहाँ स्थानीय स्तरको चाहिँ टुरिज्मलाई प्रमोट गर्न सकिन्छ।
वेस्टेज अथवा खेर गइरहेको यो समय कतिपय म मान्छेहरूको देख्छु, के गरेर चाहिँ समय बिताउने, के गरेर चाहिँ यो दिन काट्ने होला भन्ने मान्छे 80-90% मान्छेहरू देखिरहेको छु। यो चाहिँ हाम्रो देशको लागि एकदमै यो चाहिँ रुन योग्य चाहिँ यो मैले समय बर्बादीको क्षणलाई मैले हेरिरहेको छु। अब कतिपय साथीहरू त अब रोजगारमा हुनुहुन्छ, के हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएको छ 20% साथीहरू। अब सबैलाई चाहिँ एउटा म केही गर्छु भन्ने मान्छेलाई उसलाई सिकाउने अथवा आफै गर्छु भन्ने मान्छेलाई गर्न दिने एउटा यो ठाउँ, यो मन्दिर पनि रहेछ, यो डाँडो। यसको अरू विस्तृत त अब धेरै नै छ, यहाँ मैले व्याख्या गर्न सक्दिनँ। एउटा चियाबाट स्टार्ट गरौँ र हाम्रो थोरै म अलिकति अगाडि गएँ। नेपालको जति जडीबुटीहरू छ, जस्तो अहिले रामदेवहरूले, मैले नाम लिएँ, रामदेवहरूले धेरै यो जडीबुटीहरू विश्वभरको सङ्कलन गरेर त्यही देशमा पठाइराखेका छन्। उनीहरूले के गरेछन् थाहा भएन, तर हामीले नि गर्न सकिने रहेछ।